जम्मा तपाईँले 10वटा बाँडिदिनु पर्यो तपाईँको वरिपरिको उहाँहरूको जीवन रक्षाका लागि। अहिले दुईटा जीवन छन् यहाँ, अहिले एउटा सिङ्गो यो धरती माताको जीवन, यो नेपाल आमाको जीवन छ भने अर्को नेपाली सन्तानहरूको जीवन छ। त्यसमा पनि 13 दिनसम्म केही पनि नखाइरहनुभएका आदरणीय नेतृत्वज्यूहरू हुनुहुन्छ यो आमरण अनसनमा। उहाँहरूको जीवन रक्षा र सिङ्गो मातृभूमिको जीवन रक्षाको लागि एकचोटि तपाईँ हामी उठ्नुपर्नेछ। त्यसैले यो पेपरलाई लगेर तपाईँको छरछिमेकीलाई दिएर पर्सि 7 गते विशाल जन प्रदर्शनमा यो कलङ्की चोकमा उपस्थित हुन आह्वान गर्दै तपाईँले उहाँहरूलाई लिएर आउनुपर्ने हुन्छ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, तपाईँ यहाँबाट फर्किने बेलामा यो लिएर मात्रै गइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द नमस्कार। आज सामूहिक सत्याग्रह 13औं दिन 18 बुँदे माग सहितको जुन संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको सत्याग्रह जुन कलङ्की अवस्थित यस चोकमा रहेका छन् र यो जुन हामीले मास देख्न पाएको देखाउँदै हामी अगाडि बढ्दै र यो राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका केन्द्रीय सचिव जो राजु महतज्यू हुनुहुन्छ, उहाँलाई एकचोटि यो जुन अहिले 7 गतेको कार्यक्रम उहाँहरूले सशक्त रूपमा लैजाने भन्ने उद्देश्य साथ आज यहाँ पूर्ण भेला भएको देखिन्छ र उहाँसँग केही यो 7 गतेको कार्यक्रमको बारेमा हामी केही बुझ्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
के रहेछ यो 7 गते हजुरहरूको जुन शान्ति र्याली गर्ने भनेर आजदेखि तपाईँहरूको यो सुपारी बाँड्ने पत्रहरू जुन तपाईँहरूको 18 बुँदे माग छ त्यो पर्चाहरू बाँड्दै हिँड्नु भएको छ।
पहिला सर्वप्रथम त हाम्रो यो सत्याग्रह देश र राष्ट्र र आम नागरिकहरूको लागि सानो सानो समस्या पनि अनदेखा गरिरहेका यो राज्य सरकारले चाहिँ देख देऊ सरकार, सानो यो स्वदेशमै काम गरेर खाने वातावरण बनाइदेऊ, उद्योग व्यवसायी आम जनतालाई बाँच्ने आधार देऊ सरकार भनेर बसेको आज 13औं दिनसम्म पनि यो राज्य सत्ताले चाहिँ अनदेखा गरिरहेको हुनाले चाहिँ अब सानो सानो समस्या त जनताको समस्या त समाधान गर्न सक्दैन भने अब यो ठुल्ठुला ठुल्ठुला समस्याहरू त यो राज्य सत्ताले के गर्न सक्छ? त्यसैले यो यहाँ यसरी जनता रोडमा चाहिँ मरिरहेको स्थिति छ। अब राज्य सत्तामा जहाँ जनताको लागि काम गर्छु भनेर गएको मान्छेहरू चाहिँ सत्ताको बाँडखाँड, कुर्सीको चलखेल र आफूले गरेका काल कर्तुतहरू लुकाउनको लागि भागछोपमा मात्रै व्यस्तता छन्। त्यहाँभन्दा अरू जनताको कुनै पनि 1% पनि काममा काहीँ छैनन्। यिनीहरूको लागि चाहिँ हामीले अब अहिलेसम्म चाहिँ हामीले शान्तिपूर्ण नै गरिराखेको स्थिति छ। अब पनि यिनीहरूले अनदेखा गरेर उठेको छ भने अब हामीले 7 गते एउटा शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेछ। आम जनता, आम नागरिकलाई आफ गोलबद्ध भएर चाहिँ पार्टीभन्दा माथि देश हो, देशका लागि नेपालको झन्डाको मुनि बसेर चाहिँ यो राष्ट्र र राष्ट्रियताको लागि चाहिँ लड्न आह्वान गर्न चाहन्छु।
त्यही त 3 दिन अगाडिको जुन हजुरहरूको कार्यक्रममा अलिकति हिंसात्मक भयो र त्यसमा घुसपेट भयो भनेर तपाईँहरूको जिकिर छ होइन, त्यसलाई कसरी स्पष्ट गरेर राख्नु भएको छ?
अब अस्ति 3 गतेकोमा हामीले चाहिँ मोटरसाइकल र्याली हामीले निकालेको थियो। 3 गते चाहिँ बन्दको आह्वान, चक्काजाम आह्वानमा चाहिँ यातायात व्यवसायीहरू नै यी सबभन्दा बढी मारमा परेको, प्रत्यक्ष मारमा उद्योग व्यवसायी पनि छन् र बढी मारमा चाहिँ यातायात व्यवसायीहरू मारमा परिरहेका छन्। किनभने यो राज्यलाई 280% चाहिँ गाडीको कर तिरेर त्यहाँमाथि फेरि अरू चाहिँ इन्सुरेन्सदेखि लिएर वार्षिक करदेखि लिएर अनेक करहरू तिरेर त्यहाँमाथि पनि अलिअलि कमाएको प्रहरी ज्यादतीबाट चाहिँ उनीहरू ट्राफिक ज्यादतीबाट चाहिँ यिनीहरूले बुझाउन मात्रै परिरहेको स्थिति चाहिँ आज अब 40 लाख 50 लाखको गाडी चाहिँ 8-10 लाखमा बेचेर चाहिँ साउदी, कतार, दुबईमा भाँडा माझेर चाहिँ त्यो गाडीको ऋण तिर्न जान तयार भएका व्यवसायीहरूले चाहिँ एउटा आह्वानमा चाहिँ हामी अब हामी पनि बाँच्न पाउँछौँ, हामी विदेशको गुलाम हुँदैनौँ, विदेशीको चाहिँ भाँडा माझ्न जाँदैनौँ, स्वदेशमै व्यवसाय गर्छौँ। राज्य सत्ता हामीलाई चाहिँ बैङ्कबाट चाहिँ केही पर्सेन्ट छुट गर्दै, ब्याज दर छुट गर्दै, हामी किस्ता तिर्छौँ, नतिर्ने होइन, तिर्नलाई केही टाइम समय दिए भनेर आह्वान गर्दाखेरि चाहिँ हामीले शान्तिपूर्ण एउटा चाहिँ आह्वान गर्दाखेरि त्यहाँ कलङ्की के अरे कोटेश्वर चोकमा चाहिँ म लगायत हाम्रा साथीहरू 24 जना चाहिँ प्रहरी हिरासतमा परियो। त्यहाँ पनि हामीले कुनै पनि माग थियो, किनभने शान्तिपूर्ण नै थियो। अब त्यहाँ चाहिँ एउटा सामान्य जनताको मागको लागि आज यहाँ 9 जना चाहिँ स्थिति खराब भएर यसरी अनसनमा बसिरहनु भएको छ। तर त्यही त्यहाँ चाहिँ सयौँ जना चाहिँ हाम्रो माग दमन गर्नलाई, हाम्रो माग लुकाउनलाई चाहिँ लट्ठी प्रहार गरेर हुन्छ कि यिनीहरूलाई तितर बितर पार्नलाई भनेर तयार हुन सक्यो सरकार। तर यहाँ के छ समस्या चाहिँ छ, यहाँ के को लागि चाहिँ मागिरहेछन् यिनीहरूले? आफ्नो घर परिवार पाल्नलाई हो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि मागेका हुन् कि राज्यकै लागि हो कि यो सामान्य चिजहरू चाहिँ मागेका छन्? यो सबैले पाउने चिज हो, हक अधिकार त्यो प्रहरी प्रशासनले पनि पाउने हक अधिकार तीभित्र हामीले सुनिश्चित गरेको छ। त्यस्ता मागको लागि सम्बोधन गर्नुपर्ने ठाउँमा चाहिँ आज हाम्रो माग रोक्नलाई चाहिँ बल प्रयोग गरियो। तर यहाँ चाहिँ शान्तिपूर्ण आएर दुईजना आएर हजुरहरूको मागलाई हामी पूर्ति गराउँछौँ, हामी पनि गृह मन्त्रालयमा हामी पनि कुरा राख्छौँ, यो जायज हो भन्न सक्ने कोही पनि क्यापेसिटीको भएन। त्यसैले गर्दाखेरि अब 7 गते हामीले चाहिँ शान्तिपूर्णै हो, त्यो हाम्रो यो पनि बसेको शान्तिपूर्ण नै हो, शान्तिपूर्ण नै हुन्छ। तर त्यसलाई शान्तिपूर्णलाई उनीहरूले दबाब गरेर पेल्न खोज्छ भने हिंसा पनि हुनसक्छ। यो चाहिँ अब सब आम जनताहरू रोडबाट सानो सानो भुइँ मान्छेदेखि लिएर व्यापारीदेखि लिएर सबै धार्मिक मान्छे लिएर अब सब एकबद्धता भइसकेको छ। हामी चाहन्छौँ शान्तिपूर्णबाट हाम्रो माग, किनभने हामीलाई भोक लागेको छ, मलाई दिनुहोस् भनेर हामीले हात जोडिरहेछौँ। यदि तेरो हाम्रो भोक तैँले माग्न पाउँदैनस्, तँ खान पाउँदैनस्, तँ बाँच्न पाउँदैनस् भनेर हाम्रो पेटमा लात हान्छ भने हाम्रो पेटमा लात हान खान तयार छौँ, तर हामीले अर्को 4 जनालाई लात हान्ने तयार भएर हामी प्रस्तुत हुनेछौँ।
त्यही त 7 गतेको जुन कार्यक्रम राष्ट्रवादीहरूको दुईटा खेमामा गएको जस्तो देखियो कि, एउटा यताको जुन सत्याग्रहको कार्यक्रम छँदैछ तपाईँको शान्तिपूर्ण र्याली, अर्को महाराज सरकारको सवारी चलाउने भनेर एउटा खेमा उतातिर डाइभर्ट भएको छ कि।
हजुर हजुर हजुर।
उहाँहरू पनि काठमाडौँ, भक्तपुर, ललितपुरको सबै बासिन्दाहरू जुन स्थानीयवासीहरू त्यो सवारीमा चाहिँ उपस्थित हुने भनेर बनाएको अवस्थामा हाम्रो यो जुन सत्याग्रहको जुन र्याली छ त्यसमा चाहिँ उपस्थिति कति जति देखिने तपाईँले आङ्कलन गरिराख्नु भएको छ?
पहिला सुरु त जस्तै त्यहाँ चाहिँ पाटनमा ज्ञानेन्द्र सरकारलाई स्वागत गर्नलाई चाहिँ विभिन्न सङ्गठन विभिन्न कमिटी बनेर पूर्ण तयार गरिरहेको छ। के छ नि, एउटा व्यक्तिलाई सम्मान जस्तो सम्मान गरिन्छ त्यो व्यक्तिले जुन देशको लागि राष्ट्रको लागि केही हक हित गरेर केही बलिदान दिएको देश दिएको मान्छेलाई सम्मान गर्नु औचित हो। आज 13 दिनसम्म चाहिँ पानी पनि नखाइकन आमरण अनसनमा बस्नुभएको व्यक्तिहरूको लागि चाहिँ हामी यति पनि बोलिदिँदैनौँ, यति पनि साथ दिँदैनौँ भने यिनै द्वन्द्व छ, यिनै हुनेछ। व्यक्तिले व्यक्ति ठुलो हुने, हामीले त राज्यको राष्ट्रको र सम्पूर्ण समग्र 3 करोड जनताको माग लिएर समस्या लिएर चाहिँ हामी रोडमा एउटा आउ गरेका छौँ। त्यसमा त्यो त्यहाँबाट पनि साथ समर्थन हुनुपर्छ। यदि होइन भने यो देखाउटी जसले जे गरे पनि हुन्छ, कसैले विदेशीले मन्दिर बनाइदिन्छ अनि मन्दिर विदेशीले खर्च गरिदिन्छ, अनि विदेशीले बनाएको ठाउँमा चाहिँ मन्दिरमा घन्टा बजाउँदै शङ्ख फुक्दै गएर अर्थ हुँदैन। जसले त्यो मन्दिर आफ्नो घरको छेउमा आफ्नो कुल पितृको आफ्नो घरमा मन्दिर टोल समाजमा राष्ट्रमा बनाउँछ, आफ्नो योगदान पसिना छएको छ भने त्यहाँ मैले बनाएको भनेर शानले उद्घाटन गर्न सकिन्छ, दर्शन गर्न सकिन्छ, जनतालाई भेट्न जान सकिन्छ। जनता भेटेर ऊ गरेर मात्रै एउटा निकास दिँदैन, यिनीहरूले टेर्नेवाला छैन। अब सबै राष्ट्रप्रेमी देशभक्त नागरिकहरू सबै क्षेत्रबाट राप्रपाबाट पनि होलान्, राजावादी पनि होलान्, विभिन्न सङ्घ संस्थाहरू चाहिँ यो राजावादी राष्ट्रवादी भनेर चाहिँ दोकान थापेका मान्छेहरू सबै एकबद्धता भएर चाहिँ यो आमरण अनसनमा चाहिँ एकबद्धता भएर चाहिँ यो एउटा आन्दोलनको रूप लिन जान सक्छन् भने एउटा निकास पाउँछ, होइन भने दोकान थापेर बस्या हो, यो दोकान थापेर हुनेवाला केही पनि छैन।
त्यही त, निष्पक्ष रूपमा जुन राष्ट्रको लागि सोच्नेहरूको माझमा तपाईँले जुन जति बोल्नु भएको छ नि त्यो सन्देश पुगोस् होइन,
हजुर हजुर,
पक्का पनि तपाईँको सन्देश उहाँहरूको कान कानमा पुगोस् होइन, त्यो पुगेको प्रतिफल चाहिँ पाउँछ भन्ने हाम्रो पनि आकाङ्क्षा साथ
एकदम एकदम। हामीले अहिले पनि के भन्छ नि, पार्टीभन्दा माथि देश हो, देश रह्यो भने पार्टी पनि रहन्छ, धर्म पनि रहन्छ।
हो।
हामीले धर्म मात्रै धर्म पनि सबै रहन्छ। जब देशै रहेन, देशमा आज सामान्य सामान्य एउटा स्वदेशमै काम गरेर खान पाऊँ सरकार, म विदेशी जान्न, मेरो विदेश जाने पैसा पनि छैन, यहीँ दुई चार पैसा लगानी गरेर बाँच्न चाहन्छु भनेर आम नागरिक रोडमा तेर्सिँदाखेरि कि यो राज्य सत्ताले अनदेखा गर्छ भने अब हामीले अपेक्षा के राख्ने? अब यो राज्य सत्ताले साँच्चीकै जनताको लागि कामको लागि गएको हो त यिनीहरू? होइन, गलत छ। यहाँ यो हाम्रो यो 13 दिनसम्मको एउटा चाहिँ आमरण अनसनले एउटा शिक्षा जनतामा माझमा पुगेको छ भने जति जे मरे पनि जनताको लागि यिनीहरू काम गर्ने वाला छैन। जनताको लागि जनता अब आफै उर्लेर यी डाँकाहरूलाई देश निकाला गरेर अब जनताले राज्य सत्ता हातमा लिएर देश चलाउनु पर्छ, यही नै हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।